हेलो पाइथन लभरहरू, welcome back to Mister Nidil Teach YouTube channel. So yesterday हामीले हेरेका थियौँ इन्क्याप्सुलेसन इन पाइथन हेरेका थियौँ। सो आज हामी इन्क्याप्सुलेसन इन पाइथन हिजो हामीले पुरै थ्योरी पढिसकेका छ। इन्क्याप्सुलेसन भनेको के हो अनि इन्क्याप्सुलेसनको सिम्पल कोडहरू अनि प्राइभेट कोडहरू, पब्लिक कोडहरू सबै हामीले अनि प्रोटेक्टेड हिजो पढ्यौँ हामीले। सो डे 31 मा हामीले इन्क्याप्सुलेसन पाइथनको थ्योरी सबै बुझ्यौँ, कोड पनि बुझ्यौँ। सो आज हामी चाहिँ यो इन्क्याप्सुलेसनभन्दा अगाडिको ओओपीको चाहिँ पुरै कन्सेप्ट युज गरेर एउटा प्रोजेक्ट गर्नेछौँ, जुन प्रोजेक्टको नाम हो हामीले ब्याङ्क के अरे एटिएम म्यानेजमेन्ट सिस्टम गर्नेछौँ। एटिएम कसरी बनाएको छ हामी भनेर आज हामी एटिएम मिनी प्रोजेक्ट गर्नेछौँ एटिएमको। सो है, सो आज हामी यो सबै अगाडिको ओओपीमै छौँ, हामी अहिले पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्राममै छौँ। सो सबै युज गरेर हामी एउटा प्रोजेक्ट बनाउनेछौँ आज। सो ढिलो नगरी म एउटा फोल्डर बनाइहाल्छु, डे 32 आज। सो आज हामी मजाले एउटा प्रोजेक्ट गर्नेछौँ जुन चाहिँ हामीले योभन्दा अगाडिको भिडियोहरू जति पढेको छ सबै युज गरेर। सो म टाइटल दिइहाल्छु, सबभन्दा पहिला टाइटल हुन्छ हाम्रो एटिएम प्रोजेक्ट। ल आज हाम्रो यो टाइटल हो, एटिएममा एउटा प्रोजेक्ट गर्नेछौँ। सो सबैभन्दा पहिला तपाईँहरूलाई म बुझाउँछु है, यो गर्नको कारण के हो, कसरी गर्छौँ हामी, किन गर्छौँ, सबै म तपाईँहरूलाई बुझाउँछु। एटिएम भएन, यो चाहिँ के भयो भन्दा एआइएम भयो, एटिएम। ल यसलाई म डिलिट हानिदिन्छु। ल अब सुन्नुहोस् है, थोरै सुन्नुहोस्, अब सुन्नुहोस् है। सो फेरि तपाईँहरू कल्पना गर्नुहोस्, तपाईँ इमेजिन गर्नुहोस्, के गरौँ भन्दा तिमी एटिएम मसिनमा जान्छौ होइन, आफ्नो पैसा निकाल्न केही कारणले, ल मानौँ तिमी एटिएम मसिनमा गयौ रे, बुझ्नुभयो। त्यहाँ तिमीले के गर्यौ, त्यो एटिएममा चाहिँ पिन हाल्यौ, तिमीसँग भएको जुन एटिएमबाट पाएको पिन हुन्छ ब्याङ्कबाट, त्यो पिन हाल्यौ। पिन हालिसकेपछि के गर्न खोजिरहेको छौ तिमी, पैसा निकाल्यौ त्यहाँबाट। तिमीले पिन हालिसकेपछि पैसा पनि निकाल्यौ, ब्यालेन्स चेक गर्यौ तिम्रो कति छ, तिम्रो उस ब्याङ्कमा चाहिँ कति ब्यालेन्स छ भनेर तिमीले ब्यालेन्स पनि चेक गर्यौ अनि डिपोजिट पनि गर्यौ। तर तिमीले कहिले सोच्यौ त यो सबै सिस्टमभित्र कसरी काम हुन्छ, कसरी के काम हुन्छ कि यो सबै सिस्टम तिमीले गर्यौ, जुन पिन हाल्यौ, पैसा हाल्यौ होइन, पैसा निकाल्यौ, ब्यालेन्स चेक गर्यौ अनि डिपोजिट गर्यौ, तर यो सबै सिस्टमभित्र के हुन्छ होला तिमीले कसैले कहिले इमेजिन गर्यौ त? सो आज हामी त्यही प्रोजेक्ट गर्नेछौँ। आज हामी पाइथन प्रयोग गरेर रियल एटिएम सिस्टम बनाउनेछौँ। हेलो गाइज, welcome back, फेरि पनि तपाईँहरूलाई स्वागत छ केमा, डे 32 मा 100 डे पाइथन च्यालेन्जको। सो अझ अब हामी ढिलो नगरेर फेरि हामी बुझ्ने तरिका गर्छौँ, के बनाउँदैछौँ भनेर अब हामी बुझ्ने कोसिस गर्छौँ। आजको प्रोजेक्टमा हामी युज गर्नेछौँ के, अघि नै पढिसकेका छ हामीले, अगाडि नै डे 28 देखि डे 27 सम्म स्टार्ट गरिसकेका छ। क्लास पढ्छौँ, क्लास युज गर्छौँ, अब्जेक्ट युज गर्छौँ, अनि कन्स्ट्रक्टर युज गर्छौँ, इनिसियलाइजेसन, अनि हामी इन्क्याप्सुलेसन युज गर्छौँ, अनि मेथड युज गर्छौँ, अनि रियल ब्याङ्किङ लजिक युज गर्छौँ। सो यति कुरा हामी आज युज गर्छौँ, जुन चाहिँ मैले अघिल्लो भिडियोमा, अगाडिको भिडियोमा सिकाइसकेको छ। सो यो प्रोजेक्ट चाहिँ अलिकति तपाईँहरू गर्न खाले भइसक्नु भयो भने सिम्पल खाले प्रोजेक्ट होइन, यो चाहिँ अलिकति लजिक बिल्डिङ प्रोजेक्ट हो। सो बिगिनरको लागि पनि होइन, यो अलिकति लजिक चाहिन्छ यसको लागि। सो अब यो प्रोजेक्टले तिमीलाई के बनाउँछ भन्दा रियल डेभलपर अलिकति बनाउँछ क्या, यो ट्याक्क रियल अलिकति डेभलपर खालको, अलिकति गाह्रै नै छ यो के अरे यो प्रोजेक्ट, तर हामी पाइथन लभरको लागि चाहिँ गाह्रै हुँदैन, जुनसुकै पनि पोसिबल छ। सो अब हामी ढिलो नगरी कोडमा जान्छौँ, अब बुझ्छौँ है। सो तपाईँलाई म एउटा सानो स्टोरी सुनाउँछु है, सानो स्टोरी सुनाउँछु। ल यो बुझ्नुको लागि तपाईँलाई म सानो एउटा स्टोरी सुनाउँछु। सो अब तपाईँहरू सोच्नुहोस्, एटिएम मेसिनले तिम्रो पिन प्रोटेक्ट गर्यो अरे, तिमी त्यो गइसक्यो एटिएम, फर इक्जाम्पल तिमी ब्याङ्कमा गयौ, एटिएममा गयौ, त्यसमा तिमीले सबै पिन डिपोजिट गर्यौ, डिपोजिट पिन हाल्यौ, सब चिज गर्यौ होइन। अब के गर्यो भन्दा तिम्रो पिन प्रोटेक्ट गर्यो अरे, तिम्रो पिन प्रोटेक्ट गर्छ अरे होइन, अनि ब्यालेन्स पनि हाइड गर्छ अरे तिम्रो, अनि पैसा सुरक्षित राख्छ। किन? तिमीले एटिएम तिमीले जहिले पनि हाल्यो होला एउटा एटिएमभित्र तिमीले आफ्नो पिन हाल्यौ क्या, पिन हालिसकेपछि सब चिज काम त्यसले प्रोटेक्ट मजाले गरिदिन्छ क्या, सुरक्षित तरिकाले। पिन प्रोटेक्ट गर्ने भयो, ब्यालेन्स तिम्रो हाइड गर्ने भयो, तिम्रो सुरक्षित राख्ने भयो सबै चिजहरू पैसा। किन होला त यो? किनकि सेन्सिटिभ डाटा सबैलाई देखाउन मिल्दैन। मैले हिजो नै भनिसकेको थिएँ, त्यसलाई के भन्छ, त्यो प्रोसेसलाई के भन्छ जुनले चाहिँ सेन्सिटिभ डाटाहरू, पर्सनल डाटाहरू चाहिँ लुकाउने काम गर्छ, त्यसलाई के भन्छ? मैले हिजो नै भनिसकेँ, त्यसलाई भन्छ इन्क्याप्सुलेसन। त हामीले हिजै भनिसकेको छ। यो एकदम खतरा हो, प्रोग्रामिङको एकदम सही कन्सेप्ट, एकदम बवाल कन्सेप्ट हो, जसले चाहिँ इन्क्याप्सुलेसनले सबै आए लुकाइदिन्छ क्या, सबै इन्फर्मल डाटाहरू, आफ्नो चाहिँ पर्सनल डाटाहरू सबै लुकाइदिन्छ। किनकि अरूलाई तिम्रो ब्याङ्कको सिस्टम अथवा तिम्रो ब्याङ्क ब्यालेन्स अरूले थाहा भयो भने त मजा आएन नि त होइन। त्यसैले चाहिँ सब लुकाइदिने काम केले गर्छ? इन्क्याप्सुलेसनले। त्यो हिजो नै त्यो युज गर्छौँ। फर्स्टमा अब हामी कोडमा गइहाल्छौँ ढिलो नगरेर। सो क्लासमा अब के गर्छौँ हामी? क्लास क्रिएट गर्छौँ सबभन्दा पहिला क्लास एटिएम। क्लास भन्दा के हो? मैले पहिलाकै भिडियोमा भनिसकेको छ। क्लास भन्दा के हो? क्लास एउटा के हो? ब्लु प्रिन्ट हो होइन, जुन चाहिँ हामीले पहिल्यै थाहा थियो है। क्लास बनायौँ फर्स्टमा हामीले। सो अब के गरौँ? अब यो चाहिँ एटिएम बनाएछ। एटिएम एउटा के हो? नामको ब्लु प्रिन्ट बनायौँ, क्लास बनायौँ, थाहा छ सबैलाई। अब के हुन्छ भन्दा रियल एटिएम सिस्टमको चाहिँ यो डिजाइन हो, एटिएम बनायो, अरू केही होइन। सो स्टेप टूमा के गर्छौँ हामी? अब कन्स्ट्रक्टर युज गर्छौँ। अब डेफ फङ्सन युज गरेर हामी के गर्छौँ? डेफ इनिसियलाइजेसन, अनि के गर्छौँ फेरि हामी? सेल्फको काम मैले धेरैचोटि भनिसकेको छ, सेल्फ धेरै ठाउँ युज हुन्छ, तर यहाँनिर हामीले आइसकेको रहेछ, यसलाई काटिदिउँ है। सेल्फ पनि भइसक्यो। ल अब के गर्छौँ हामी? सेल्फ डट ब्यालेन्स धेरैचोटि गरिसक्यो हामीले चाहिँ, यो चाहिँ बिएलएएनसी ब्यालेन्स चेक गर्छौँ। अब हामी इक्वल टु हाम्रो कति छ मानौँ ल 5000 छ मानौँ ब्यालेन्स है, ब्यालेन्स 5000 छ। अनि सेल्फ पिन, अब के गर्छौँ हामी? डट पिन राख्छौँ। अब ल मानौँ जे राख्दा नि भयो, पिन मानौँ ल 1 2 3 4 छ पिन। ल यो पिन छ होइन हाम्रो। मैले के गरेँ भन्दा केही गरेँ होइन, डेफ युज गरेका छौँ, इनिसियलाइजेसन के गर्छौँ। अब के गरेँ भन्दा अब्जेक्ट क्रिएट हुँदाखेरि अटोमेटिकली के हुन्छ भने चाहिँ हाम्रो चल्ने कन्स्ट्रक्टर हो, जसले चाहिँ हामीले सेल्फ अस्ति नै भनिसकेको छ नि, सेल्फ डट ब्यालेन्स गरेको छ मैले यहाँनिर, सेल्फ डट ब्यालेन्स गरेको छ है। सेल्फ डट ब्यालेन्स गरेको चाहिँ प्राइभेट भ्यारिएबल भयो, जुन चाहिँ हामीले अघिल्लो भिडियोमा पढिसकेको छ। अब प्राइभेट ब्यालेन्स भ्यारिएबल बनाएको यहाँनिर चाहिँ। सो अब चाहिँ अन्डरस्कोर दिएको छ मैले, यो प्राइभेट भ्यारिएबलभित्र हुन्छ होइन। सो अब आउटसाइडबाट हामीले डाइरेक्ट एक्सेस गर्न मिल्दैन, हामीले हिजै भनिसकेको छ प्राइभेट भ्यारिएबलको। अब सेल्फ डट पिन लेखेको छ 1 2 3, यो के गरेँ मैले एटिएम सेक्युरिटी पिन दिएको है। अब के स्टेप थ्रीमा के गर्छौँ हामी? पिन चेक गर्छौँ। अब डेफ युज गर्छौँ, फेरि माथि नै गरौँ न त, ल यता गरिदिन्छु। डेफ फङ्सन नै युज गर्छौँ हामी। चेक, अब के गर्छौँ हामी? चेक, अघि हामीले के अरे एटिएम गऱ्यौँ, अब चेक गर्छौँ। सिएचई ल चेक पिन चेक गर्छौँ अब हामी। ल पिन चेक गर्छौँ। अब सक्यो। अब यहाँनिर दिएर अब के गर्छौँ? प्रिन्ट। अब युजरबाट के गर्छौँ? युजर पिन त लाग्नु पऱ्यो, युजरबाट पिन, ल युजरबाट पिन लगेर हामी इक्वल टु इनपुट युजरबाट हामीले लग्नु पऱ्यो होइन, युजरबाट लागि कहाँबाट गर्ने? फेरि इन्टर पिन, एउटा इन्टर पिन, इएनटी इन्टर पिन, युजरबाट हामीले एउटा पिन लगाउनु पर्छ। सो ल हामीले के गर्यौँ? एउटा युजरबाट एउटा पिन लग्यौँ है, अरू केही गरे होइन यहाँनिर। ल पिन लगिसकेपछि अब के गर्नुपर्छ हामीले? अब कन्डिसन लगाऊँ, इफ यो आयो यो नभयो यो भयो भन्ने कन्डिसन लगाऊँ। If pin, तिम्रो पिन ल मानौँ सेल्फ त्यो उसँग मिल्यो, सेल्फ पिनसँग मिल्यो भने के हुन्छ हाम्रो? करेक्ट आउँछ होला, डट पिन करेक्ट आउँछ होला होइन। नमिल्यो भने करेक्ट आउँदैन होला। अरू के छ र यसमा? प्रिन्ट हुने भयो प्रिन्ट पिन करेक्ट, ल पिन करेक्ट आउँछ होला मिल्यो भने। मिलेन भने यस कन्डिसन अनि के हुन्छ हाम्रो? रिटर्न हुन्छ होला। रिटर्न के हुन्छ? ट्रु रिटर्न हुन्छ। ल भयो, सकिसक्यो। त्यसमा अरू के काम छ? अब इल्स कन्डिसन लाउने, इल्स कन्डिसन आउँदैन होला भन्ने, अब इल्स कन्डिसनले होइन, इल्स कन्डिसन लाउँछौँ जसमा चाहिँ आउँदैन, अब इनकरेक्ट आउँछ होला, प्रिन्ट गरिदिन्छु के इनकरेक्ट है। अब के लेख्छौँ? ल रङ लेखौँ न, डबल आरएनजी रङ पिन, रङ पिन भयो होइन। अब के हुन्छ? फल्स ट्रु हुन्छ हाम्रो। रिटर्न के आउँछ? रिटर्न के हुन्छ? अब फल्स हुन्छ। ल अरू के छ र यसमा? केही छैन। ल यति नै हो। अब के गर्छ भन्दा अब सुन्नुहोस्, मैले के गरेँ भन्दा युजर पिन लगाएको छ। युजर पिनले के गर्यो, फर्स्टमा के गरेँ मैले युजर पिन लगाएँ, इनपुट लगाउनु पऱ्यो युजरबाट, सबैलाई थाहा छ। If user pin self यो लेखेको छ equal to equal to correct pin, correct pin हो कि होइन भनेर चेक गरेँ। अरे के होइन, करेक्ट भयो भने पिन करेक्ट हुन्छ, करेक्ट छैन भने रङ आउँछ, ट्रु आउँछ होइन। अब पिन सही भएपछि एक्सेस दिन्छ होइन, रिटर्न ट्रुले होइन। अब रिटर्न फर्स्टले के गर्छ भन्दा पिन रङ छ भने हाम्रो के गर्छ यसले रोक्छ, रङलाई पिनलाई रोक्छ, पिन आउँदैन फल्स आउँछ। अब के गर्छ हामी डिपोजिट पनि गर्नु पऱ्यो, अब डिपोजिट गर्छौँ, फेरि फङ्सन युज गर्छौँ हामी, डिपोजिट पनि गर्छौँ। ल डिपोजिट है, डिपोजिट जिप डिपोजिट ल कमा के गर्छु एमाउन्ट। अब यहाँनिर अलिकति कन्सेप्चुअल छ, यहाँनिर हेर्नुहोस् है, कमाउन्ट एमाउन्ट भयो, त्यसपछि हामी ल एमाउन्ट भइसक्यो। अब के गर्छौँ सेल्फ कन्डिसन मैले अघिल्लै भिडियोमा भनिसकेको छ, त्यसैले मैले धेरै भनिरहेको छैन, किनकि अघिल्लो भिडियो हेर्नुहोस् है तपाईँहरू। बिएलए ब्यालेन्स, अब के हुन्छ एमाउन्टमा चाहिँ जोडिँदै जान्छ, हाम्रो जति डिपोजिट गरेको छ ब्यालेन्सहरू जोडिँदै जान्छ है। ल यो चाहिँ जोडिँदै जान्छ, सबैले थाहा छ। यो अस्तिको कन्डिसनमा पनि गरेको थियौँ हामीले, ब्याङ्क म्यानेजमेन्ट सिस्टम बनाएको थियौँ, त्यो बेला नि गरेको थियौँ हामीले यो कन्डिसनहरू, बिर्सिनु भयो होला, ठिक छ। अघिल्लो भिडियोहरू हेर्नुहोस् होइन, प्रिन्ट गरिदिने सक्यो त, अब के काम छ र डिपोजिट। ल मानव कति छ हामीसँग पैसा, ल मैले अघिल्लै भिडियोमा गरेको थियौँ कि यो ब्याङ्क म्यानेजमेन्ट सिस्टम बनाउँदाखेरि डिटेलमा गरेको थियौँ यो चाहिँ। ल सकियो यति नै। अब के गरेँ भन्दा सिम्पल डिपोजिट गरेँ हामीले है। अब डिपोजिट गर्दा के हुन्छ, हाम्रो ब्यालेन्स बढ्छ, सबैलाई थाहा छ यो। अब फर इक्जाम्पल हाम्रो 5000 छ अलरेडी, 5000 हामीले 1000 डिपोजिट गऱ्यौँ भने 6000 हुन्छ, 1000ले बढ्छ। अब विथड्र गर्छौँ हामी, ब्यालेन्सलाई के गर्छौँ विथड्र गर्छौँ है। सो फेरि फङ्सनको के उयो ल्याउँछु अनि WITS with withdraw है, विथड्र गर्छौँ। विथड्र माथि कन्डिसन लाउने हो सेल्फ, अब के को ठाउँमा के आउने भयो एमाउन्ट, ल एमाउन्ट गऱ्यौँ, सक्यो यसको काम चाहिँ। अब के गर्छौँ हामी सिम्पल, अब कन्डिसन लगाइदिन्छु, if amount धेरै भयो भने सेल्फ ब्यालेन्स भन्दा के हुन्छ हाम्रो प्रिन्ट के हुन्छ ब्यालेन्स इन्सुफिसियन्ट ब्यालेन्स आउँछ होइन। त्यो हामीले अस्ति नै गरिसकेका छ, ब्याङ्क म्यानेजमेन्ट सिस्टममा यो गरिसकेका छ। त्यसरी अगाडि बढेर हेर्नुहोस्, यसमा चाहिँ केही पनि छैन है। ठुलो सामानमा के आउँछ हाम्रो सेल्फ डट ब्यालेन्स है, ब्यालेन्स छ। ल ब्यालेन्स भइसकेपछि के हुने भयो, प्रिन्ट के हुने भयो हाम्रो, ल जे लेख्दा नि भयो तर बुझ्ने तरिकाले लेख्नुहोस्। प्रिन्ट लेखिदिन्छु म, इन्सुफिसियन्ट लेखिदिन्छु नि त। ल इन्सुफिसियन्ट ब्यालेन्स, ल इन्सुफिसियन्ट ब्यालेन्स लेखियो। सो अब if condition लगाइसकेपछि if condition लाउने, किनकि दुईवटा मात्र कन्डिसन छन्, हामीले पहिल्यै हेरिसकेका छ, यो त दुईवटा मात्र कन्डिसन छन्। अब के गर्ने, self dot balance, self dot balance भयो। अब के हुन्छ, घट्दै जान्छ, विथड्र बेला त घट्दै जान्छ। यो कन्डिसन हेर्नुहोस् मजाले है। अब के हुन्छ, हाम्रो एमाउन्ट घट्दै जान्छ क्या, निकालिरह नि त ब्यालेन्स 5000 छबाट 1000 निकालेर 4000 हुँदै जान्छ होइन। प्रिन्ट गरिदिन्छ। अब के हाम्रो म हानिदिन्छु। ल प्रिन्टभित्र अब के गरेको छ हामीले, विथड्र कन्डिसन लगाएको छ भने WITH DRA withdraw RS हामीले अघि नै गरिसकेका छ। यो एमाउन्ट सक्यो त, सक्यो नि यसको काम। ल यो पनि भयो। सो अब एन्ड भयो होइन। अब के गर्छौँ, एन्ड सबैलाई थाहा छ, यदि हामीले ब्यालेन्सभन्दा धेरै पैसा निकाल्न खोजिरहेको छौँ भने अब के हुन्छ, हाम्रो इरर आउँछ। अब 5000 ब्यालेन्स छ, हामी निकाल्न खोजिरहेको छौँ 1000, 10,000 रुपियाँ, अनि कहाँबाट आउँछ त? त्यसैले इरर देखाउँछ। अब पैसा कहाँ कट्छ हाम्रो, फर इक्जाम्पल एन्ड के विथड्र गर्दाखेरि फर इक्जाम्पल 6000 छ भने हाम्रो 1000ले 1000 डिपोजिट के अरे विथड्र गरिरहेको छौँ भने हाम्रो पैसा घट्छ, सबैलाई थाहा छ। अब के गर्छौँ, हाम्रो ब्यालेन्स फङ्सन युज गर्छौँ। अब देखाउनेवाला फङ्सन सो फङ्सन युज गर्छौँ है। डेफ सो ब्यालेन्स, ल ब्यालेन्स सो गर्ने फङ्सन युज गर्छौँ, अरू केही पनि गर्दैनौँ। लास्टमा अब चेक गर्ने, त्यसपछि हामी प्रिन्ट गरिदिन्छौँ सबै है। सो इन्टर गरिदिन्छु। अब के गर्ने, प्रिन्ट हानिदिने, सबैले प्रिन्ट हानिदिन्छु म। के ल लेखौँ, ल के लेखौँ भन्दा ल करेक्ट ब्यालेन्स लेखौँ न त, करेक्ट, ल करेक्ट ब्यालेन्स छ है, करेक्ट ब्यालेन्स छ आरएस भित्र के हुनुभयो, हामीले अघि नै गरिसकेको छ, सरी कन्ट्रोल जेड, यसलाई म हटाइदिन्छु पहिला। ल आरएसभित्र के हुनुभयो हाम्रो सेल्फ डट के हुनुभयो, ब्यालेन्स हुनुभयो, सबैले थाहा छ हैन। ल यहाँनिर डटको ठाउँमा चाहिँ ल डट भयो है, ब्यालेन्स भयो हैन। सो यति नै हो। अब के गर्छौँ हामी, ब्यालेन्स करेक्ट देखाउने फङ्सन यो सबैले थाहा छ, करेक्ट ब्यालेन्स देखाउने, 5000 छ भने 5000 मात्रै देखाउने क्या करेक्ट। अब के गर्छौँ हामी, अब्जेक्ट क्रिएट गर्छौँ, अस्ति नै भनिसकेँ मैले, एउटा अब्जेक्ट क्रिएट गर्छौँ अब है। अब्जेक्ट भनेको के हो, एउटा नेमहरू जस्तै हो कि, एटिएम जस्तै निर्मल छ मेरो नाम, यो अब्जेक्ट भयो, मान्छेभित्र निर्मल छ नि त, मान्छे ह्युमन भएको भनेको क्लास भयो भने अब्जेक्ट भनेको हाम्रो के भयो, नेम भयो, एटिएम लेखिदिन्छु ल। ल सक्यो यसको काम पनि है। एटिएम अब के गरौँ, हामीले के गऱ्यौँ, एटिएम क्लासबाट रियल अब्जेक्ट क्रिएट गऱ्यौँ यहाँनिर, अरू केही गरेको छैन। फर इक्जाम्पल डिजाइन भनेको क्लास हो भने रियल एटिएम भनेको के हो, अब्जेक्ट भयो हैन। अब पिन भेरिफाई गर्छौँ हामी, अब यहाँनिर लेख्छौँ if it एकछिन, if ATM हाम्रो सिएचसिके चेक पिन भेरिफाई गर्नेवाला कन्डिसन अब यहाँनिर हैन, सक्यो यसको काम पनि है। सो अब के गरौँ, पिन सही भयो भने मात्रै हाम्रो के हुन्छ, एटिएम सिस्टम ओपन हुन्छ। पिन गलत भन्ने बित्तिकै के हुन्छ, हाम्रो एटिएम सिस्टम इरर आइहाल्छ। अब व्हाइल कन्डिसन लाम, व्हाइल ट्रु कन्डिसन लाम, व्हाइल कन्डिसनले के गर्छ, एटिएम के हुन्छ कन्टिन्युसली के चलाइदिन्छ व्हाइल कन्डिसनले, यो सबैलाई थाहा छ, लुप हो नि त यो त एक प्रकारको है। व्हाइल कन्डिसन लगाइसक्यौँ। अब के गर्छौँ हामी, प्रिन्ट गरिदिन्छौँ, माथिको जति जे छ सबै प्रिन्ट हानिदिन्छौँ। अब फर इक्जाम्पल युजरले 1 हान्नु, ल 1 हान्ने बित्तिकै के हुन्छ हाम्रो डिपोजिट, ल डिपोजिट ब्यालेन्स हुन्छ है, डिपोजिट हुन्छ। त्यसपछि यसलाई म कन्ट्रोल सी हानिदिन्छु, कन्ट्रोल भी हानिदिन्छु, इन्टर गरिदिउँ, फेरि कन्ट्रोल भी हानिदिउँ, इन्टर गरिदिउँ, फेरि कन्ट्रोल भी हानिदिउँ। ल इन्टर म के गरिदिन्छु, इन्टरमा यस्तो गरिदिन्छु, इन्टर। ल अर्को ठाउँमा के हो, टूमा के गरेको थियौँ हामीले, माथि विथड्र गरेका छौँ जस्तो लाग्यो। ल विथड्र गऱ्यौँ है। थ्रीमा के गऱ्यौँ, थ्रीमा हामीले ब्यालेन्स चेक गरेका छौँ, बिएल ब्यालेन्स चेक गऱ्यौँ, ब्यालेन्स चेक गऱ्यौँ थ्रीमा है। सो थ्रीमा, फोरमा के गऱ्यौँ हामीले, फोरमा गऱ्यौँ एक्जिट गऱ्यौँ, ल एक्जिट। सो यो भयो हाम्रो एक्जिट हो, ल एक्जिट भयो है। सो अब के गऱ्यौँ, अब चोइस हाल्छौँ, सबै चोइस हाल्छौँ, हान्नु पऱ्यो चोइस त हान्नु पऱ्यो, चोइस लेख्छौँ के, ल इनपुट लाग्छौँ हामी, चोइस युजरबाट लाग्ने हो नि त चोइस त है। सो अब के गरौँ, इन्टर चोइस लेखौँ, इन्टर चोइस, ल सक्यो यसको काम पनि चोइस पनि लग्यौँ हामीले। के गर्छ भन्दा युजरले चाहिँ चुज लिनुपर्छ, अब कुन हो भनेर चुज लिने। अब के गर्छौँ हामी, युजर अपरेसन गर्छौँ। अब फर इक्जाम्पल लेखौँ, इन्टर गरिदिन्छु म, ATM dot deposit, ATM dot deposit गऱ्यौँ, एटिएम, ल एटिएम गऱ्यौँ, के हुन्छ हाम्रो पैसा एड हुँदै जान्छ यहाँनिर है। जति पैसा चाहिँ हाम्रो के हुँदै जान्छ, एड हुँदै जान्छ। अब विथड्र गऱ्यो भने के हुन्छ, एटिएम विथड्र लेखिदिने, dot with withdraw, ATM withdraw गऱ्यो भने के हुन्छ हाम्रो एटिएम, ल एटिएम लेखिदिन्छु म। विथड्र गऱ्यो भने के हुन्छ, पैसा घट्दै जान्छ, माथि गरिसकेको छ हामीले। सो अब के गर्छौँ, ब्यालेन्स, करेक्ट ब्यालेन्स आउनुको लागि के गर्ने, मैले सो अघि भनिसकेको छ, एटिएम माथि गरेको छ डट के हुन्छ सो, ल ब्यालेन्स है, ब्यालेन्स सो हुने भयो। अब करेक्ट ब्यालेन्स हाम्रो के हुने भयो, सो हुने भयो। सो सिम्पल यो के भयो, अब हामीले ब्रेक हालिदिन्छौँ जुन चाहिँ एक्जिट हुन्छ है, बिआरई ब्रेक हालिदिन्छौँ। सक्को कन्डिसन यो सक्को हाम्रो। सो आजको प्रोजेक्ट चाहिँ यति नै हो गाइज। हामीले मजाले एउटा एटिएम मिनी प्रोजेक्ट गऱ्यौँ। सो अब हामीले रन गर्छौँ, सबै भनिसकेँ मैले, लाइन टु लाइन क्लास बनायौँ, त्यसपछि इनिसियलाइज गऱ्यौँ, सब ब्यालेन्स हाल्यौँ है, युजरबाट इनपुट लगायौँ, पिन हाल्यौँ, सेल्फ पिन करेक्ट आउँछ भने ट्रु आउँछ, फल्स आयो भने के हुन्छ हाम्रो इल्स कन्डिसन रङ पिन आउँछ, डिपोजिट गऱ्यौँ है, त्यसपछि ब्यालेन्स एड हुँदै जान्छ। अनि के गर्यौँ, एमाउन्ट क्रिएट गर्दै जायौँ, एमाउन्ट ठुलो छ ब्यालेन्स सेल्फ ब्यालेन्स भन्दा के हुन्छ हाम्रो इन्सफिसियन्ट ब्यालेन्स आउँछ। अब इल्स कन्डिसन लाग्यौँ, विथड्र कन्डिसन लाग्यौँ, अनि प्रिन्ट हानिदियौँ। सो अनि अब्जेक्ट क्रिएट गऱ्यौँ। आजको प्रोजेक्ट मेन यति नै हो है। यहाँबाट धेरै कुरा सिकिन्छ, धेरै लजिक बिल्डिङ हुन्छ। सो अब यसलाई चाहिँ म रन गरेर देखाउँछु तपाईँहरूलाई है। त्यसको लागि म के गर्छु, अब पाइथन भेरिएबल सेटअप गर्छौँ पहिला। अब चाहिँ के गरौँ, अब हामी यसलाई रन गर्छौँ। सो हामीले चोइस थ्रीसम्म गरिसकेको छ, यहाँनिर चाहिँ एरर यस्तो गर्नु पऱ्यो, यहाँनिर एरर यस्तो, ल ठिक छ, अब आयो। अब चोइस फोरमा के छ हाम्रो, इन्टर गरिदिन्छु म। के कन्डिसनमा elif choice equal to 4 छ। ल चोइस हाम्रो के छ, 4 चोइस छ भनेपछि के हुन्छ, प्रिन्ट गरिदिन्छौँ हामी के, यहाँनिर अर्को इक्वल टु पनि हुन्छ। ल ल प्रिन्ट के हुनु भयो, ल प्रिन्टभित्र जे लेख्यौँ भयो। अब के लास्टमा के लेख्छौँ हामी, thank you लेखौँ न त है। ब्रेक हाल्यो सक्यो नि, ब्रेक हान्यो सक्यो। ब्रेक पछि के भयो, इल्स कन्डिसनलाई ब्रेक पछि ल ल ब्रेक माथि नै हुन्छ है, इन्टर गरिदिने अनि ब्रेक हानिदिने है। सो ल ब्रेक पछि के हुने भयो, अब ब्रेक पछि अब के लाग्यो, इल्स कन्डिसन लाग्यो, इल्स के हुने भयो, प्रिन्ट गरिदिने हामी, के आयो। ल सिधै रन भएर रहेछ, प्रिन्ट भित्र हुन्छ हाम्रो ल भ्यालिड चोइस सक्यो। सो आज यति नै हो, आज हामीले यति नै गर्ने हो है। सो यहाँनिर यति नै हो आजको काम हाम्रो, यति नै हो। ल गाइज यति नै हो, यहाँनिर ब्रेक। सो गाइज अब चाहिँ म यसलाई रन गरिदिन्छु है। सो अब भइसकेको छ हाम्रो सब चिज, यसलाई म रन गरिदिन्छु मजाले, हेर्नुहोस्। सो आजको हाम्रो प्रोजेक्ट चाहिँ यो नै हो। ल अब रन गरिदिन्छु। ल के भनौँ, इन्टर पिन हान रे, पिन हान्छु म 1 2 3 4 हानौँ। ल पिन यति हान्छौँ। ल इन्टर चोइस रे, तिम्रो चोइस इन्टर गर रे, म के चोइस हानौँ, ल 1 2 हान्छु चोइस। ल इन्टर एमाउन्ट हान रे, एमाउन्ट हान्छु ल 5000 इन्टर गरिदियो। इन्टर फेरि चोइस हान लिएर तल हाम्रो आइसक्यो होला, आउटपुट आइसकेर आइदिएर आउटपुट पिन करेक्ट छ अरे होइन। फेरि अर्को चोइस हान रे, 3 चोइस हान्छौँ, आइसकेको छ, डिपोजिट सब भइसकेको छ। इन्टर फेरि चोइस ल 4 हानौँ, ल हाम्रो 4मा thank you पनि आयो। सो गाइज आजको हाम्रो प्रोजेक्ट चाहिँ यो नै हो, सबै इनपुट हान्दा आउटपुट मजाले दिइरहेछ। सो अब नेक्स्ट डेमा हामी अर्को टपिक लिएर आउँछौँ। आजको लागि चाहिँ यति नै, thank you.